नमस्कार सबलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज हामी अल्जेब्राको कम्प्लेक्स नम्बर पढ्न गइरहेका छौँ। यसमा चाहिँ हामी ट्रिक्स र सर्टकट मेथडहरूबाट मात्र गर्छौँ। प्रोसेसबाट गर्दा धेरै टाइम लाग्छ, टाइम नि पुग्दैन इक्जाममा गर्न, त्यही भएर हामी सर्टकट ट्रिक्सहरू मात्र मेथडबाट गर्छौँ। सुरुमा हेरौँ, अब सुरुमा क्यालकुलेटर चाहियो, यही क्यालकुलेटर चाहियो, अर्को ब्ल्याकवाला भए पनि हुन्छ। त्यसपछि अब हेरौँ, सुरुमा क्यालकुलेटरलाई सेटअप गर्ने। पहिला सुरु मोड दाबौँ, मोड दाबेपछि अब हामीले कम्प्लेक्स नम्बर गर्दैछौँ, किन भन्दा कम्प्लेक्स नम्बर टूमा टू दाब्नुहोस्। अब कम्प्लेक्स नम्बर आयो। अब कम्प्लेक्स नम्बर आएपछि अब अझ एउटा फिक्समा लैजाऊँ क्यालकुलेटर। फिक्स कतिमा, सिक्समा छ नि, सिक्स भयो। त यसलाई तिनवटा डिजिटसम्म गऱ्यौँ। यो तिनवटा डिजिट यो फिक्समा किन लगाउनु, जस्तो अब हामीले जस्तै ल एट, ल 8.3698 जस्तै यस्तै ल एन्सर, ल यो एन्सर हो मानौँ, यो एन्सर आयो नि। अब यो एन्सर आयो, अब हामीले नर्मलमा गर्दाखेरि एन्सर यो आउँछ यत्रो, यो लामोवाला। अब हामीले फिक्स 3 डिजिट गऱ्यौँ भने अब 8370 आयो नि। यसलाई राउन्ड अफ कसले गरिदिन्छ क्या, 9 5भन्दा माथि गएपछि राउन्ड अफ गऱ्यो, सिक्सको सेभेन भयो, 370 राउन्ड अफ गर्दा यो गर्दाखेरि हामीलाई एन्सर निकाल्न सजिलो हुन्छ। त्यहाँ फिक्समा लगेर त्यसपछि तिनवटा डिजिट गर्ने, तिनवटा थ्री दाब्ने, सेट हुन्छ अघि नै हेरेको। अब स्टार्ट गरौँ। अब सुरुमा 1 नम्बरमा हेरौँ, the multiplicative inverse of complex number 3, 1 is. अब यसको इन्भर्स भनेको 3, 1 भनेको त कति हो, 3, 1 भनेको त 3 प्लस I त हो। 3, 1 भनेको 3 प्लस, अब यसको इन्भर्स भनेको त 1 बाई हो नि त, 1 बाई 3 प्लस I हो। अब 1 बाई 3 प्लस अब आईलाई चाहिँ हामीले डाइरेक्ट क्यालकुलेटर लेखौँ, 1 बाई 3 प्लस I. अब 1 बाई 3 प्लस I आयो, कति आयो एन्सर, यही answer 10 minus 1 by 10 I. यहाँ छ छैन, छैन, 3 बाई 10 यहाँ माइनस 3 छ, छैन, 3 बाई 10 कमा माइनस 1 बाई, यो एन्सर यो डी नम्बरसँग मिल्यो, डी नम्बर एन्सर। तर हामीले यो ब्राकेटमा लेख्दा यहाँ आई भनेर हुन्न नि, यहाँ यस्तो आई भनेर हुन्न, माइनस 1 बाई 10 छ। अब यसलाई खोल्दाखेरि यस्तरी खोल्दाखेरि आई भनेर लेखेर खोल्न पर्छ, तर यस्तो यो ब्राकेट बक्सभित्र लेख्दाखेरि यो आई भनेर हुन्न है। यो सानो सानो माइनर कुरा झुक्किने होइन। अब 2 नम्बरमा जाऊँ। 2 नम्बर के भने cos 75 plus I sine 75 into cos 15 minus I sine 15। अब यसलाई पनि डाइरेक्ट क्यालकुलेट गर्ने, ब्राकेट cos 75, अब ब्राकेट क्लोज, यस्ता यस्ता राम्रै गर्नलाई bracket close plus I sine 75, यो ब्राकेट क्लोज, अर्को होल ब्राकेट क्लोज इन्टु फेरि ब्राकेट cos 15, यसको ब्राकेट क्लोज माइनस कति आयो I sine 15 bracket whole bracket close। अब is equal कति आयो 1 by 1 by 2 plus root 3 by 2 I आयो। कति आयो option A root 3 by यो भएन, option B 1 by 2 plus root 3 I by 2, option B answer. यो कति सजिलो डाइरेक्ट आयो नि। अब प्रोसेस मेथडले गर्दा यो कति लामो हुन्थ्यो, सिधै डाइरेक्टै आयो, सिधै अप्सन बी एन्सर। अब 3 को हेरौँ। 3 मा के the Cartesian form of 2 cos Cartesian भनेको नि यो कार्टेसन भनेको त एक्स र वाईको फर्ममा लाने के, एक्स र वाईको फर्ममा लाने हो भने कार्टेसन भन्छ। त पोलार भनेको त्यो ठिटा हो, जस्तो हो यस्तो यो पोलार फर्म हो, यो पोलार फर्ममा छ नि कस 1 हो 315 एङ्गलको फर्ममा आयो भने पोलार, त्यसलाई पोलार भन्छ। जस्तै यो एक्स र वाईको, यो एक्स वाई, एक्स वाईको फर्ममा आयो भने त्यसलाई चाहिँ कार्टेसन फर्म भन्छ।
सिम्पल हो। अब हेरौँ त कार्टिसन फर्म अफ टू कस। अब यसको डाइरेक्ट गर्ने टू लेखौँ, टू ब्राकेट कस कति हो 300 315 ब्राकेट क्लोज। यो ब्राकेट स्राकेटमा अलिक ध्यान दिनुपर्छ, फेरि इरर सिरर म्याथमेटिकल इरर के के भन्छ ध्यान दिएर ब्राकेट दिने। 315 दुईवटा गरेको थियौँ नि ब्राकेट दुईवटा इजी कति आयो root two minus root two I कहाँ अब root two minus root two I सिधै सी नम्बर root two minus root two I यो भनेको एक्स र वाइको फर्ममा कार्टिसन फर्ममा सिधै सी नम्बर एन्सर सिधै भयो। अब फोर नम्बरको हेरौँ। फोर नम्बरमा if z is equal to minus one by two plus root three I by two then z cube is equal to what. Z cube भनेको कति हो यो minus one by two plus root three I by two यो वानको त डब्लु त हो नि, यो डब्लु भनेको त ओमेगा के, यो वानको डब्लु होइन, यो भनेको डब्लु जो हो, यो डब्लु हो, यो भनेको माइनस वान हो, minus one plus root three I by whole two भनेको डब्लु हो, minus one minus root three I by two भनेको डब्लु स्क्वायर हो। सिधै डब्लु क्युब भनेको त वान हामीलाई थाहा छ नि, सिधै डब्लु क्युब भनेको त सिधै वान हो नि त। यो क्युब रुट अफ युनिटी के त डब्लु हुन्छ नि, डब्लु क्युब भनेको वान हो, त one plus W plus W square भनेको जिरो त्यो भयो। अब हजुरलाई त डब्लु क्युब त्यो केही पनि थाहा छैन ल, यो डब्लु क्युब केही थाहा छैन भने डाइरेक्ट क्यालकुलेटरमा गरे नि हुन्छ, डाइरेक्ट क्यालकुलेटरमा गर्ने सिधै माइनस थाहा छैन भने, थाहा छ भने त डाइरेक्ट गरेर सजिलो हुन्छ नि। सिधै यो भनेको डब्लु हो, त्यहाँदेखि जेड वानको डब्लु हो, डब्लुको क्युब भनेको सिधै वान भयो, सिधै वान एन्सर। अब त्यो डब्लु त थाहा छैन भने सिधै अब क्यालकुलेट गर्ने, यो भयो प्लस ब्राकेट थ्री यो आई बाहिरबाट I by कति हो टू छ। अब यसलाई is equal to गर्ने, यो एन्सरमा आयो नि काट्ने एन्सरको, अब यसलाई पहिल्यै होल ब्राकेट गरेर होल क्युब गरे भने हुन्छ एन्सरको कति आयो वान आयो, यो सिधै वान एन्सर। अब यसरी यति हल्का लामो भयो, डाइरेक्ट you वानको डब्लु भन्ने थाहा छ भने त सिधै डब्लु क्युब भनेको त वान, त्यो त पहिले नाइन टेनमा पनि पढेको नि त, त्यसै गरेर नि झन् चाँडो हुन्छ। अब आउन भने क्यालकुलेटर छँदैछ, क्यालकुलेटरबाट एकैचोटि गर्ने। अब अर्को हेरौँ, अब फाइभ नम्बर, अब के हो one plus I two plus I two plus I three plus I. अब यसको यो मोडुलसवाला यो दुई साइड साइडमा दुईवटा लाइन दिएको यो मोडुलस हो नि, यो सबलाई थाहा होला। अब मोडुलस निकाल्न सिफ्ट र यो एचवाइपी हाइपेन लेख्यो नि, यो अहिले हामीले एचवाइपी, त्यहाँदेखि यसमा के हो ब्राकेट यो अपन, त्यहाँदेखि के हो वान प्लस त्यसपछि I bracket फेरि bracket open two plus I close तल थ्री प्लस I, यो भयो। सिधै इजिकल भने कति आयो सिधै वान आयो, वान कहाँ आयो यो सी नम्बर वान, यो सिधै सी एन्सर। अब बुझ्नुभयो नि एकदम सजिलो है केही होइन। अब अर्को हेरौँ, if z one is equal to one minus I z two देख एन्ड यो then the value of A and B. Z one र जेड टू देख, अब हामीलाई मेन त यहाँ देख, मेन इक्वेसन जस्तो यो हो नि त। अब यसमा z one into z two by z one then value of A र बीको भ्यालु निकाल्नु सजिलै छ, सिधै बना सिधै यो अपन डिभाइड युज गर्दाखेरि जहिलेसुकै यो डिभाइड युज गर्नु होला, यो यता यो डिभाइड होइन, यसले धेरै अलि मिस्टेक बक्स यो ब्राकेट स्राकेट बनाउनु पर्छ, यसमा डाइरेक्ट हुन्छ। जस्तो अब जेड वान भनेको के हो one minus I, one minus I bracket close. अब जेड टू भनेको minus two plus four I, Z two भनेको minus two plus four I upon Z वानको माथि ऊ छ नि, बार छ, यो भनेको कन्जुगेट भनेको अपोजिट हो क्या। जेड वानको कन्जुगेट अपोजिट लेख्दाखेरि वान, अब यहाँ माइनस I छ भने वान प्लस I हुन्छ नि, वान प्लस I. Conjugate भनेको जहिलेसुकै कन्जुगेट भनेको यो माथि दिएको यो कन्जुगेट हो। कन्जुगेट भनेको यो आईको अगाडिको साइन चेन्ज गर्ने हो क्या। जस्तै माइनस I छ, यहाँ प्लस I भयो, प्लस I छ भने यहाँ माइनस I हुन्थ्यो, जहाँ भए पनि फेरि। जस्तो ल I minus one छ नि, अब I minus one छ नि यहाँ फेरि अब I plus one हुन्न नि फेरि। अब यहाँ I minus one छ भने I plus one हुन्न, यो अगाडिको आईको चेन्ज हुन्छ, माइनस माइनस I minus one हुन्छ। आईको साइन चेन्ज गर्ने, कन्जुगेट भनेको आईको साइन चेन्ज हो, जोता भयो भने आई यता अगाडि भए पनि पछाडि भए पनि जोता भए पनि आईको साइन चेन्ज गर्ने। त्यो बुझ्नुभयो कन्जुगेट भनेको। अब यसलाई डाइरेक्ट सिधै इजिकल टु गर, अब यसलाई इजिकल टु गर्दाखेरि कति आयो? फोर प्लस टू I आयो नि, फोर प्लस टू। अब कहाँ छ त हेरौँ, यो फोर फोरै छैन अगाडि, यो फोर प्लस टू आयो भने यहाँ उस इक्वेट गरेर भने जस्तै ए वानको फोर आयो नि, ए भनेको फोर भयो त आइबी बी भनेको टू आयो, यहाँ इक्वेट गरेको। अब ए वानको फोर यहाँ आएछ, ए वानको फोर भयो त बी भनेको टू आयो, सिधै एन्सर डी। इजी डाइरेक्ट प्रोसेस मेथडले यही गर्ने नि, यहाँ भेल्यु आएर यताउता इन्टु सिन्टु के के गरेर झन् लाभो गर्न पर्थ्यो। डाइरेक्ट यो यसरी गरेर क्यालकुलेटर ट्रिकबाट गरेर डाइरेक्ट। अब सेभेन नम्बर हेरौँ। अहिले सब बुझ्नु भएको छ, कमेन्ट गर्नु होला कस्तो लागेछ। The conjugate of a complex number is 1 by I minus 1, then the complex number is. Conjugate भनेको त बुझ्नुभयो होला नि, I sign गर्ने चेन्ज गर्ने कन्जुगेट। अब हेरौँ त्यो कन्जुगेट अफ कम्प्लेक्स नम्बरको कन्जुगेट चाहिँ यो आहा, then the complex number is. Conjugate भनेकै यही आएको छ भनेपछि त अब यसको पनि त कन्जुगेट गरे पो एन्सर आउँछ। Then the complex number conjugate गरेर यो एन्सर आएको छ। फेरि अब यसको फेरि कम्प्लेक्स नम्बर निकाल्नु, फेरि यसलाई कन्जुगेट गर्नु पर्यो नि त। जस्तै अब हेरौँ क्वेसनमा कति 1 by I minus one छ न, इक्वल कति आयो minus one by two minus one by two I, यो आयो नि। अब के भने अब यसको कन्जुगेट, यो कन्जुगेटको एन्सर भएर अब यसको चाहिँ कम्प्लेक्स नम्बर निकाल्ने। कम्प्लेक्स निकाल्नु भन्दा त यसकै फेरि यसकै कन्जुगेट गर्ने। अब यसको कन्जुगेट गर्ने भनेको त आईको अगाडिको साइन चेन्ज गर्ने हो नि त। अब minus one by two plus one by two I हो के अरे, प्लस एन्सर त्यही हो नि, सिधै माइनस वान बाई टू, कन्जुगेट भनेको यो प्लस भयो भने plus one by two I, यही हो कन्जुगेट। अब यसको एन्सर यही हो। तपाईँहरूले डाइरेक्ट यहाँ प्लस, यहाँ डाइरेक्ट यहाँ प्लस लेख्ने होइन नि, यहाँ कोही कोहीले यहाँ डाइरेक्ट प्लस लेखिदिन्छ, त्यस्तो लेख्न पाइन्न। जहिलेसुकै यो कन्जुगेट चेन्ज गर्दाखेरि यो माथिपट्टि यो आईलाई माथिपट्टि ल्याएर गर्नु। अब प्रोसेस मेथडले गर्दा यहाँ इन्टु गरेर अब I plus one upon I plus one त्यसरी गर्न पर्थ्यो। अब यसलाई डाइरेक्ट क्यालकुलेटरमा यो भेल्यु हालेपछि सिधै त्यो माथिको त्यो एन्सर दिन्छ। अब कन्जुगेट भनेपछि त अब आईमा अगाडि प्लस राख्ने, साइन चेन्ज गर्ने। यो अब यो कुनसँग मिल्छ त? अब यो एन्सर त यहाँ छैन, अब चेक गर्ने। जस्तै अब सुरुको अप्सन चेक गरौँ, माइनस वान, अब हाम्रो एन्सर आइसक्यो। अब अप्सनमा कुन मिल्छ त्यो हेर्ने, वान प्लस ए I plus one कति आयो? Minus one by two plus one by two I, सिधै ए, सिधै सेभेनको ए नम्बर एन्सर सिधै हो। अब अरू चेक गर्ने भन्ने बोथ भने पार चेक गर्न पर्थ्यो अरू पनि।
अब सुरुमा एले चाहिँ दियो, अब अरू किन छ भने सिधै ए एन्सर भयो। बुझ्नुभयो नि यो? पहिला यो गर्ने, यसको कन्जुगेट गर्ने, त्यसपछि कन्जुगेट प्लस भयो के अरे गर्ने। अब कन्जुगेट गर्ने पनि ढङ्गै भएन ल, कन्जुगेट गर्न पनि ल आउँदै आएन भने के गर्ने त? जस्तै ल कन्जुगेट पनि केही गर्नै आएन ल, कन्जुगेट गर्न नै अर्को छ ल। वान बाई यो अब I minus one भयो ल, यसको कन्जुगेट गर्ने ल। यहाँ अब माइनसको प्लस पनि चेन्ज गर्न, साइन चेन्ज गर्न नि आएन भने के गर्ने त? यसरी दाब्ने सिफ्ट र अब कम्प्लेक्स कतिमा टूमा छ नि, कम्प्लेक्स टू, सिफ्ट र टू दाब्ने, यो टू नम्बरमै कन्जुगेट छ, यो टू दाब्ने, त्यसपछि एन्सर दाब्ने, एन्सर दाबेर is equal to e minus one by two plus e one by two e same आएन, ए सेम, यो सेम आयो। अब यसरी गर्दाखेरि झन् लामो हुन्छ, धेरै टाइम लाग्छ भनेर त्यति चाहिँ आईको अगाडिको साइन त चेन्ज गर्ने के के गाह्रो छैन। के ढङ्गै नभए अहिले चाहिँ कन्जुगेट गरेर यो सिफ्ट र टू दाबेर टूमा कन्जुगेट छ त्यहीँबाट सिधै गर्ने। ल अब अर्को हेरौँ, नभए पनि बुझ्नुभयो नि। ल यसलाई काटौँ। अब 8 नम्बर, अब 8 नम्बरमा जाऊँ। 8 नम्बर के भन्छ त? कन्जुगेट अफ कम्प्लेक्स नम्बर। अब हेर्नु त्यही एउटै हो। अब यसको पनि कन्जुगेट कति हो? 1 1 माइनस कति हो? 1 minus I upon 1 plus I, 1 plus I छ नि, सिधै is equal कति आयो? सिधै माइनस I आयो। यो माइनस I भनेको सुरुमा यो कम्प्लेक्स नम्बर कन्जुगेट गरेँ भने माइनस I आयो। अब यसको माइनस, यो माइनस 1.00 I भनेको यो माइनस I हो नि, फेरि यो पोइन्ट पछि यहाँ 0 0.00 के के आयो भने सिधै यो माइनस I हो। अब माइनस I, अब माइनस I conjugate के हुन्छ? प्लस I, सिधै डी नम्बर। कन्जुगेट भनेको आईको साइन चेन्ज होइन, अब आईमा माइनस छ भने प्लस यो भयो भने एन्सर। फेरि माइनस I होइन नि, यो कन्जुगेट, यो त कम्प्लेक्स नम्बर हो, नम्बरको कन्जुगेट यो भयो। अब यो साइन पनि यति पनि चेन्ज गर्न आएन भने अब के गर्ने त? यो भयो। अब यसलाई इक्वल गर्ने, त्यसलाई इक्वल त गर्ने नि, त्यो गर्ने सुरुमा, त्यसपछि अब सिफ्ट र टू दाब्ने, टू दाबेपछि टूमा कन्जुगेट छ। अब यहाँ हामीले निकालेको त्यो निकाले एन्सर लेख्ने, bracket close is equal to E plus I आयो, यो प्लस I, यो वान होइन नि, प्लस I हो नि, आयो नि एन्सर, सिधै यो एन्सर। त डाइरेक्ट गर्न आएन भने अब क्यालकुलेटरबाट गरे नि हुन्छ। अब यसरी लामो हुन्छ, अब कसरी आउँ अर्को हेर्छ सिक्नुलाई छिटो छिटो गर्ने त आईको अगाडिको साइन चेन्ज गर्ने, कन्जुगेट भनेको त्यत्तिकै। अब अर्को हेरौँ, के भने मोडुलस अफ कम्प्लेक्स नम्बर। अब मोडुलस भनेको यो साइड साइडको यो दुइटा लाइन यही भयो मोडुलस। अब मोडुलस निकाल्ने के दाब्ने? सिफ्ट त्यहाँपछि यो हाइपेन दाब्ने मोडुलस, त्यहाँ ओपन यो भयो ब्राकेट। अब सिधै क्वेसन छ 1 माइनस I root 3, यो ब्राकेटहरूमा अलि ध्यान दिनुपर्छ है। यहाँ यो बाहिरपट्टि आएर ब्राकेट क्लोज, फेरि ब्राकेट ओपन कति हो? Cos theta. अब यसमा कस थिटा भने थिटा भने यहाँ त के थिटा त, थिटाको त भेल्यु केही हुन पर्ने, थिटाको भेल्यु आफै कुनै भेल्यु एजुम गर्ने, थिटाको भेल्यु कुनै आफै एजुम गर्ने, जस्तो 30 माने हुन्छ, 45 माने हुन्छ, 60 जति माने हुन्छ। जस्तै ल हामीले ल थिटाको भेल्यु ल 45 मान्यौँ है, ल थिटाको भेल्यु 45 प्लस यसो आफै पुट गर्ने हो नि, I sine 45 bracket open है, दुईवटा ब्राकेट तल जा, टु ब्राकेट 1 minus I bracket close, तल पनि माथि जति मान्यो थिटाको भ्यालु त्यति मान्यो, 60 मान्यो 60, 45 मान्यो 45, 30 मान्यो 30, जति पनि मान्न पाइन्छ नि, जति माने नि एन्सर सेमै हो, 45 मान्न पर्छ भने छैन।
अब चेक गर्नु होला, जुन जति जुन भ्यालु हाल्यो चेक गर्नु सेम आउँछ। अब इजिकल टु कति आयो? Root two by two. Root two by two भनेको कति हो त? रुट टू बाई टू यहाँ छैन, यो यही वान बाई रुट टू हो नि त। रुट टू बाई टू भनेको त वान बाई रुट टू त हो, यो त थाहा होला नि। त्यही पनि आफ्नो नि अब रुट टू बाई टू कसरी भन्नु, क्यालकुलेटरमा हालेर चेक गरेर हुन्छ, नत्र अब टू भनेको root two into root two भएको, रुट टू रुट टू काट्यो, वान बाई रुट टू आयो। त्यही हो, यो त सिम्पल कुरा। फेरि एन्सर होइन जिरो भन्ने, यो रुट टू बाई टू भनेको वान बाई रुट टू भन्ने, त्यो त सिम्पल सिम्पल कुरा त आफै जान्नु। अब अर्को हेरौँ 10 number. If 3 plus two i dot x minus x minus iy is equal to 3 minus two i, then the value of x square plus y square. अब हामीलाई इक्वेसन के यो देखा नि त इक्वेसन। अब हामीले यही इक्वेसनबाट गर्ने, पहिला x square plus y square भने अब एक्स र वाइको भ्यालु चाहियो, यो एक्स र वाइ यहाँ देखा। अब एक्स र वाइको भ्यालु के हो त? अब एक्स र वाइलाई यहीँ राख्ने, यसलाई यतापट्टि डिभाइडमा लाने। जस्तै सुरुमा यो हो 3 माइनस टू I, यो यता डिभाइडमा गर्ने, त 3 प्लस टू I भयो। यो इजिकल टु कति आयो? 5 by 13 minus 12 by 13 I, यो आयो नि। अब यसलाई छुट्टै कति आयो? 5 बाई 13, यो 5 बाई 13 भनेको अब कम्पेयर गर्ने, 5 by 13 minus 12 by 13 I भनेको 5 बाई 13 भनेको त एक्स त हो नि, कम्पेयर इक्वेट गर्ने कि एक्स हो त वाइ भनेको कति आयो? वाइ भनेको यहाँ नि माइनस है, यहाँ माइनस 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 त उड्यो, कति आयो त? 12 बाई माइनस हुन्न नि फेरि, यहाँ नि माइनस यहाँ नि माइनस त काट्यो, यहाँ प्लस भए पार माइनस 12 बाई 13, यहाँ नि माइनस है, यहाँ नि माइनस माइनस उड्यो, कति आयो? 12 बाई 13 यो आयो नि। यो एक्स भयो, यो वाइ भयो। अब एक्स स्क्वायर प्लस वाइ स्क्वायरमा भ्यालु हाल्ने, अब एक्स स्क्वायर त क्यालकुलेटर हालौँ, त के त आयो 5 बाई 13 भयो, यसको whole square plus 12 by 13 को होल स्क्वायर कति आयो त? 1 आयो नि, कति आयो? 1। यसको एन्सर कति आयो? 1 आयो, 1 एन्सर सिधै भयो। हामीले यसलाई प्रोसेस मेथड गर्दा कति लाग्थ्यो? 3-4 मिनट त्यसै जान्थ्यो। यो डाइरेक्ट गर्दा सिधै आयो नि। अब यसरी गर्ने, त्यहाँ इक्वेट गर्ने, त्यहाँ एक्स र वाइको भ्यालु इक्वेट गरेपछि आइहाल्यो। अब the polar form भने, अब पोलार फर्म भनेको अघि नै भन्थ्यो, पोलार फर्म भनेको त एङ्गलको फर्ममा लाने, जस्तै कस, यो कस थिटा साइन थिटा यस्तो टाइपमा लाने। The polar form of 1 plus root three I is, polar form भनेको यसको अब यो फर्मुला छ नि, यो यही फर्म हो यो polar form, Z is equal to R cos theta plus I sine theta. त्यहाँ डी मोग्रे थ्योरम हो के थ्योरम यो भयो। यो पोलार फर्म भनेको यही Z is equal to R cos theta plus I sine theta यही फर्ममा लाने। अब यसलाई पनि डाइरेक्ट यो डाइरेक्ट क्यालकुलेटरबाट हुन्छ। तर अब डाइरेक्ट अब क्यालकुलेटरमा हानौँ कति हो, 1 प्लस 1 प्लस रुट थ्री कति हो I upon 1 plus root three I upon two छ, सिधै इजिकल टु त यो आयो नि। अब यसलाई पनि यो ब्याक गरौँ, पहिला क्वेसन लेख्ने, त्यसपछि सिफ्ट, त्यसपछि एन्सर हाल्ने, एन्सर यो भयो, यसपछि त सिफ्ट त टू दाब्ने, सिफ्ट टू दाबेपछि कति आर कस थिटा यो वाला कहाँ छ त, खोज्ने आर कस इ आर थिटावाला यहाँ छ नि 3 नम्बरमा, 3 नम्बर जाने। यो एन्सर अगाडि चाहिँ हुनपर्छ है जलसुकै, यो एन्सर अगाडि त्यो पहिला एन्सर गर्ने, त्यसपछि सिफ्ट र टू दाब्ने, त्यसपछि 3 दाबेपछि यो आउँछ। अब इजिकल टु 1, इजिकल टु कति आयो 1, 1 र 60, 1 र 60 डिग्री भने 1 कहाँ 1, यो आई, यो सुरु भनेको यो आर हो, यो ठिटाको भेल्यु है। सुरु यो आर, यताको ठिटा। अब आर भनेको 1, आर भनेको यहाँ 2 छ, 4 छ, 1 भनेको सिधै यो एन्सर। ठिटा पनि हेर्न पर्न के, सिधै एन्सर हो। आर भनेको 1 यसमै छ। नत्र अब ठिटा नि हेर्नु, अब ठिटा 60 छ, 60 छ, 60 भनेको त यो पाई बाई 3 त हो नि। त यही फर्मुला भनेको नि cos 60 plus I sin 60 भनेको त पाई बाई 3, त्यही हो। 1 नम्बर एन्सर। एकदम सजिलो छ। प्रोसेस गर्दा लाभै हुन्थ्यो। ल अर्को हेरौँ, the polar form of अब 1 माइनस आयो नि उत्तिखेर, यो सेमै हो। 1 माइनस यो माइनस 1 भनेको यो आई हो नि, यो ब्राकेट खोल्दाखेरि त यसलाई आई हो, आई हो नि हो। यो इजिकल यो भयो नि, सिधै यो भयो, सिधै सिफ्ट 2 3 भयो, एन्सर यो आइसक्यो। एन्सर is equal to कति आयो, रुट टू, यो आर हो नि, यो रुट टू भनेको आर, ठिटा नि कम्पेयर गर्ने, आर भनेको रुट टू, कति नम्बर अरे 12 नम्बर, रुट टू कति छ, रुट टू कतिमा छ, सिधै रुट टू सी र ए र बीमा रुट टू त छैन, सी र डीमा रुट टू छ, रुट टू रुट टू, ल ए र बी अप्सन त क्यान्सल गर्छ। माइनस 45, माइनस 45, यहाँ प्लस 45 छ, माइनस 45, सिधै सी नम्बर एन्सर। यति छिटो आयो, उतिखेर आउँछ, 10 सेकेन्डमा एन्सर आउँछ। त्यो क्यालकुलेटरमा छिटो छिटो लेख्न जान्न पऱ्यो, क्यालकुलेटरमा छिटो छिटो लेख्न जानेपछि त उतिखेर आउँछ। अब अर्को हेरौँ, अर्को कता हो, यो भयो 12। अब 13 number, if 1 plus 2 I by 2 plus I is equal to R cos theta plus I sine theta then अब आरको भ्यालु कति, आईको भ्यालु कति, अब यो कम्पेयरवाला हो, सिधै लेख्ने, सिधै इक्वेसन यो देख, अब यो भ्यालु देख नि, यो दिएछ, भ्यालु दिएको लेख्ने, 1 प्लस 2 आई भइहाल्यो अपन 2 प्लस कति छ, 2 प्लस I, सिधै त्यसपछि is equal to यो पनि फेरि सिफ्ट, सिधै आर र ठिटावाला आयो त सिधै यो आर सिफ्ट र 2 आयो सिधै 3 नम्बर। अब is equal to कति आयो, आरको भ्यालु 1 आयो, आरको भ्यालु 1 यहाँ छ, यो डी नम्बर लेखेँ चाहिँ अप्सन, सिधै आरको भ्यालु 1 छ, सिधै ए नम्बर एन्सर। अब अरू पनि हेर्न मन लाग्यो, अब 36.87 आयो नि, अब आरको भ्यालु 1 त आयो, सिधै एन्सर ए त भइहाल्यो। अब ठिटा पनि हेरौँ कति आयो, 36 पोइन्ट ल 8 ले 8 लेखेन 9 लेखेन, ल 36.8 भयो। त्यसको चेक गरौँ अब कति देखा, 10 इन्भर्स सिफ्ट र यो 10 इन्भर्स अपन कति आयो, 3/4, 3/4 कति आयो, 36.870 सेम आयो नि। ठिटा पनि चेक गर्न मन लाग्यो, डाइरेक्ट एन्सर 13को ए नम्बर। अब 14 नम्बरमा जाऊँ। अब 14मा के छ, x plus 1 by x is equal to root 2 then x is equal, यो वाला त यो यस्तो, यो वाला त झन् सजिलो। यसको अब एक्सको भ्यालु सिधै अब उस अप्सनबाट हेर्ने हो कि सिधै एक्स भनेको अब कति 1 प्लस यो यो, अब एक्सको भ्यालु त यहीँ एक्सको भ्यालु यो हालेर पो रुट टू आउने हो, हो कि नै। अब एक्सको भ्यालु यो हालौँ, अब ए नम्बरलाई चेक गरौँ, एक्सको भ्यालु हाल्नु है, एक्सको भ्यालु कति हाल्दाखेरि रुट टू आउँछ त, तल कति रुट टू प्लस 1 बाई अझ एउटा फ्र्याक्सन कति हो, एक्सको भ्यालु 1 प्लस 1 plus I by root 2। त यसलाई सल्भ गर्नलाई यो एसओएलपी सल्भ सिएल क्याल्क लेख्यो नि, सिधै जाने सल्भ यो भयो, डाइरेक्ट रुट टू आयो, अन्त is equal to गरेन भयो, डाइरेक्ट यो हाल्दा एक्सको भ्यालु यो अप्सन ए को हाल्दाखेरि डाइरेक्ट √2 आयो। ए होइन, अप्सन सीमा बोथ ए एन्ड बी भने हो। बोथ ए एन्ड बी भनेपछि यो पनि बीको पनि चेक गर्नुपर्छ फेरि। डाइरेक्ट ए एन्सर भनेर एमा टिक लगाउने। बोथ ए एन्ड बी पनि छ, अब बी पनि त हुनु पायो नि। अब बीमा सबै लेख्न पर्दैन, सिधै यहाँ के हो 1 माइनस प्लसलाई सिधै माइनस बनायो, फेरि सब काटेर लेख्न पर्दैन। हेर्ने अब अप्सन सेम सेमै है, प्लसलाई माइनस मात्र, माइनस कति हो is equal to यो √2 जो आयो, यसको पनि √2 आयो, यसको √2 आयो नि, यो √2 जस्तै यो रुट आयो, यो √2 आयो नि, एक्सको भ्यालु अप्सन ए र बीको हाल्दा √2 आयो, त्यहाँ C answer both A and B दुइटै हो। बुझ्नुभयो? सिधै एन्सर हो, अप्सनबाट हाल्ने के। यस्तो पुट सुटवाला सब अप्सनको मेथडबाट गर्न सकिन्छ। ल अब हेरौँ क्वेसन नम्बर 15 नम्बर। क्वेसन नम्बर 15 मा के भने इफ काटौँ, के भने if bracket 1 minus I whole n is equal to 2 को power n, then n is equal to, अब एन को भ्यालु कति हुन्छ त? यो पनि डाइरेक्टै गरौँ, ब्राकेट कति हो 1 माइनस I, अब यहाँ कहीँ एन हुन्न, अल्फा दाब्नु, अल्फा बी दाबौँ, एन त हुन्न नि कहीँ, माइनस 2 को पावर अल्फा बी दाबौँ। अब यसलाई सल्भ गरौँ, चेक गर्ने, 1 हालौँ, 1 हाल्दा के भन्छ म्याथ इरर भन। यो पहिला यो क्वेसन यो लेख्ने, यो क्वेसन लेख्ने, त्यसपछि भनेर गरेको नि सल्भ क्याल्क यो दाबेको नि, सल्भमा दाब्ने, त्यहाँपछि अप्सनको भ्यालु हाल्दै जाने, सिधै 1 छ यो 1 हाल्यो, is equal to गरेर म्याथ फेरि is equal to दाब्ने, is equal to दाब्ने भने चाहिँ ब्याक है, ब्याक दाब्ने, त्यहाँ फेरि सल्भ दाब्ने, सल्भ दाब्यौँ, अब 0 छ 0 हालौँ, 0 हाल्यो, फेरि is equal to यो म्याथ इरर यो पनि भयो। यो म्याथ इरर भनेको अब यो कम्प्युटरले गर्न सके होइन, यो क्यालकुलेटरले। फेरि अब फेरि सल्भ गरौँ, अब अर्को ल्याउँछ कि माइनस यो 0 आउन पऱ्यो क्या, 1/2 आई यो भनेको 0 हो होइन नि, किन हामीले यसलाई यता ल्यायौँ, यता ल्याएपछि त यहाँ is equal to 0 रहन्छ नि त, 0 आउनु पर्ने, 0 आएन, 1/2 आई सिधै अप्सनसित सिधै क्रस भयो, यो हुँदै भएन। अब अर्को फेरि यो क्याल गरौँ, अब 2 हालौँ, 2 हाल्दा पनि 0 आएन, 2 हाल्दा पनि 0। अब सी र डी त हुँदै होइन, थाहा भइसक्यो, सी र डी हुँदै होइन, थाहा भइसक्यो नि। नत्र अब सी र डी थाहा हुँदै होइन। अब ए को भ्यालु 1 र 0 हाल्दाखेरि इन दुइटामा ए र बीमै अप्सनको हुन, डाइरेक्ट हाल्नु, डाइरेक्ट हाल्दा नि म्याथ इरर रहन, नत्र यसको सिधै अब 1 माइनस आईको होल एन ए र बीमा एउटा हो भने होल एन यहाँ माइनस 2 एन is equal to 0 हुन्छ कि यो यता ल्याएपछि। सिधै 1 माइनस आईको होल 0 गर्दा त कसैको होल पावर 0 गर्दा त 1 हुन्छ नि, 1 माइनस 2 को पावर 0 गर्दा पनि 1 भयो, 1 माइनस 1 0 भयो नि, 0 कुनले दियो 0 हाल्दा 0 आयो, सिधै बी नम्बर भयो नि, किनभने कुनैको पावर 0 भनेको त 1 त हो, क्यालकुलेट त गर्न त्यो देखाएन, कसैको पावर 1 हो, 1 माइनस 2 को पावर 0 भनेको त 1, 1 माइनस 1 कति आयो 0 0, 0 हाल्दा 0 आयो नि त, 1 हाल्दा आउन्न, त सिधै यसको एन्सर 0 भयो नि, क्यालकुलेटर यसको गर्न सकेन। सी र डी त गऱ्यो त सी र डी मिल्दै मिलेन। अब ए र बी भनेको हामी 50%मा त आयौँ नि, 50% ए र बी हो भने त थाहा भयो, त्यही भएर 0 आफै गर्ने हो, 0 हाल्ने, यो भनेको त्यो 1 भयो, माइनस 1 भनेको 1 माइनस 1 0। अब अर्को हेरौँ, Question number 16, the argument Of the complex. अब आर्ग्युमेन्ट र मैले आर्गुमेन्ट र एम्प्लिच्युड भनेको सेम हो है। जस्तै आर्गुमेन्ट भन्यो नत्र एम्प्लिच्युड भन्यो, एङ्गल भन्यो, जे भन्यो भने एम्प्लिच्युड आर्गुमेन्ट भनेको एङ्गल निकाल्ने, ठिटा निकाल्ने भने अफ the complex number. यसको आर्गुमेन्ट एङ्गल कति हुन्छ भने अब यसको सिधै जेड is equal to सिधै क्यालकुलेट भने 1 plus root 3, 1 plus root 3 by bracket, यो इन्टु लेख्न पर्दैन, सिधै ब्राकेट लेख्यो भने छिटो छिटो जति सक्दो जति छिटो क्यालकुलेटर चल्छ त्यति छिटो भ्याइन्छ नि। कस अब यहाँ पनि ठिटा भने ठिटाको भ्यालु त अब हामीले कति हाल्ने अब थाहा छैन। यहाँ आफै अब पुट गर्ने, आफै यहाँ केही भनेको छैन क्वेसनमा, ठिटा यति लेस देन जिरो केही पनि भनेको, आफै जति पुट गरे नि हुन्छ। ल 45 हालौँ, 45 त यहाँ हाल्थ्यो, अब ल 30 हालौँ, जति हाले नि हुन्छ, 45 हाले नि हुन्छ, 30 हाले नि हुन्छ। अब माथिको क्वेसनमा 30 हालेको थियौँ, ए 45 हालेको थियौँ, अब 30 हालौँ, जति हाले नि हुन्छ, 30 45 60मा यिनी तिनवटामा जुन हाले नि हुन्छ। त माइनसमा हाले नि हुन्छ, माइनस 30 जुनमा हाले पनि एउटै आन्सर। अब इजिकल टु कति आयो, माइनस 2 प्लस 2। अब यसबाट हामीले यहाँबाट पनि एङ्गल निकाल्न पर्यो क्या, ठिटाको एङ्गल निकाल्न हामीले के गर्ने, सिफ्ट तारी 2 कम्प्लेक्स 2 भयो, सिधै एआरजी आर्गुमेन्ट भनेको त ठिटा त हो नि, एआरजी यो 1 त गरे नि हुन्छ, 3 नम्बर गरे नि हुन्छ। अब 1 को गरौँ, 1 को एन्सर इजिकल 30 हाल्दा कति आयो, 135, 30 हाल्दाखेरि कति आयो, कति आयो 135। यसको एङ्गल हो नि, यसको एङ्गल कति आयो 135, ठिटा चाहिँ 135 आयो। अब यहाँ अप्सनमा चेन्ज गर्ने, अब अप्सनमा अब कुनमा अब 135 आउँछ त, अब चेक गरौँ 30 हाल्दाखेरि, जस्तै अब पाई बाई 3 प्लस 30 गरौँ, पाई भनेको यहाँ 180, यो डिग्रीमा छ है, त्यही भएर यहाँ 180 लेखेको नि, क्यालकुलेटरमा डिग्रीमा छ नि, डिग्रीमा त पाई लेखेर त भएन नि। 3 प्लस अब हामीलाई 135 आउन पऱ्यो, अब हामीले ठिटा आउनु कति मान्थ्यौँ त, ठिटा आउनु कति मान्थ्यौँ, 30 मानेको थियौँ, 30 हानौँ, कति आयो 90 आयो, 90 आयो, मिलो 90 मिलेन। अब अर्को हेरौँ, अब अर्को कति आयो, पाई बाई 4 छ, पाई भनेको डिग्रीमा छ, त्यही भएर पाई लेखेको होइन नि, क्यालकुलेटरमा कि रेडियनमा लगेर पाई लेख्ने, नत्र डिग्रीमै पाई लेखेको। प्लस हामी ठिटा भनेको जति मानेको त्यति लेख्ने थियो, माथि जति भनेको ठिटा भनेको 30 75, हेर्नु मिलेन। कति हो 7 पाई, 7 इन्टु 180 बाई 12, कता गयो 12 प्लस कति मान्थ्यो 30 मान्थ्यो, यो 135 आयो नि, 135। पहिला यसबाट हामीले एङ्गल निकाल्ने होइन, यो एङ्गल र अब यहाँबाट निस्केको एङ्गल म्याच हुन पऱ्यो क्या। यसको एङ्गल भनेको यहाँ दिएछ, यहाँ ठिटा देख, यहाँ ठिटा भनेको हामीलाई थाहा छैन। अब यसलाई प्रोसेस मेथडले गर्दा यहाँ यो लामो हुन्छ, एकदम लामो हुन्छ यो। डाइरेक्ट क्यालकुलेट ठिटाको कुनै भ्यालु मान्ने, ठिटा सिटा दियो भने ठिटाको जति 45 जति 30 60 जति माने नि हुन्छ नि। कति छ यसले सिधै आन्सर सी नम्बर 30 आएको 135 आएको थियो, सी नम्बरको पनि 135 आयो, सिधै सी नम्बर। यस अहिले इजी लाग्यो नि, इजी हो। अब 70 नम्बर हेरौँ, 70मा के भने if argument Z less than 0, अब आर्ग्युमेन्ट भनेको ठिटा एङ्गल, एङ्गल चाहिँ लेस देन 0 रहेछ, then argument minus Z minus argument Z। अब यसको यो माइनस सबट्र्याक्सन कति, अब सुरुमा एउटा देखा नि यो हेर्ने, अब आर्गुमेन्ट जेड चाहिँ लेस देन 0 अरे, ठिटा हो क्या यो, ठिटा चाहिँ थिटा चाहिँ लेस देन 0। अब हामीले डिग्रीमा गरे नि, डिग्रीमा ल्याउने ल -30 मान्ने। जस्तै अब रेडियनमा गरे भए -1/2 हो, त्यस्तो मान्ने। हामी क्यालकुलेट केमा डिग्रीमै गरे हुन्छ, डिग्रीमै हो। यो भयो। त्यसपछि -30 भयो। अब अर्को then यो क्वेसनले दिएको है, यो थिटा चाहिँ -30 मान्ने हो यो। Then angle जति माने हुन्छ -45 -60 जति माने हुन्छ। Then minus 8 argument Z is equal कति हुन्छ। अब यसको हेरौँ। अब यसको यो थिटा 30 -30 डिग्री भएको के हुन्छ त? Z is equal to र cos -30 plus I sine -30 यो हुन्छ नि। Z is equal to cos -30 plus I sine -30 यो हुन्छ नि त फर्मुलावाला। थिटाको भ्यालु यो भयो। अब यहाँ यसमा अर्कोमा फेरि माइनस जेड देख। अब माइनस जेड भनेपछि त यो माइनस अगाडिपट्टि माइनस हुन पऱ्यो कि नै? माइनस जेड भनेपछि त अब के हुन्छ त? यहाँ अगाडि माइनस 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 हेर्नु, यहाँ माइनस प्लस यहाँ माइनस यो भयो नि। यसको भ्यालु सुरुको आर्गुमेन्ट जेडको, यो आर्गुमेन्ट जेड भनेको हामीलाई -30 त थाहा भइसक्यो, एङ्गल थाहा छैन नि त। आर्गुमेन्ट जेडको पो less than minus third less than zero भने होला, जिरोभन्दा कम। यो आर्गुमेन्ट माइनस जेडको त लेस देन जिरो त भने छैन, त्यहाँबाट यसको निकाल्न पर्छ। अब यसको निकाल्दा यो थाहा भयो अब डाइरेक्ट अब क्यालकुलेटरमा गर्ने, अब क्यालकुलेटरमा गर्ने सिधै माइनस, बुझ्नु भएको नि सजिलो के यहाँ आर्गुमेन्ट जेडको म लेस देन जिरो भने आर्गुमेन्ट माइनस जेडको त लेस देन जिरो भने छैन नि, जति पनि हुन्छ। अब यसको निकाल्ने के, यसको यो फर्मुला त आर ब्राकेट त्यो वालामा अब हामीलाई आरको भ्यालु त चाहिन्न, आर लेख्न पर्दैन, हामीलाई एङ्गल चाहियो नि, सिधै angle bracket -30 bracket close minus कति हो I sine -30 यो आयो, is equal कति आयो √3 आयो। अब हामीलाई यसमा त एङ्गल चाहियो नि, यसको एङ्गल थाहा छैन हामीलाई, सेभ टू गर्ने सिधै आर्गुमेन्ट गरे हुन्छ 1, यसको एन्सर गर्ने ब्राकेट क्लोज is equal कति आयो 150 डिग्री आयो। कति आयो, कति आयो 150, 150 आयो नि। अब हामीलाई उसको आर्गुमेन्ट माइनस जेडको भ्यालु 150 आयो। अब के हुन्छ त 150 आयो। अब यसको कति भयो त यो 150। अब क्वेसनमा हाल्यो 150, यसको भ्यालु 150 आयो है, बुझ्नु भयो नि। यसको भ्यालु आर्गुमेन्ट यसको माइनस जेडको 150, अब माइनस छ माइनस, अब आर्गुमेन्ट जेड भनेको हामीले -30 हालेको थियौँ, माइनस माइनस प्लस भयो, प्लस 30 कति भयो 150 प्लस कति भयो 181 आयो, 180, 150 प्लस 30 180 सिधै यो अप्सन ए नम्बर। यो हल्का अलि यो अलि यति लामो जस्तो क्यालकुलेटर ट्रिकबाट गरेँ यति लामो जस्तो, तर अब अर्को प्रोसेसबाट गर्दा झन् लामो हुन्छ। त यस्तै मानेर यो 30 मानेर यो गरेर सिधै सहिल्यै धेरै लामो भएन, यति गर्ने बुझ्नुभयो नि। 150 यसको एन्सर हामीले ए आर्गुमेन्ट माइनस जेडको भ्यालु 150 यो थाहा थिएन नि हामीलाई कति हो भने। अब 45 जति हाने पनि यही सेम यही 180 जो आउँछ नि, यही आउँछ एन्सर, यही आउँछ सेम 180। ए नम्बर ए भयो अप्सन ए राइट। सजिलो छ केही हेर्नु, क्यालकुलेट गर्ने नि कसरी गर्ने त्यो पनि जान्न पर्ने फेरि। आउँछ म त केही हेर्दिनँ अन्त जाने अलिअलि त केही अब आर्गुमेन्ट भनेको के हो त्यो एङ्गल निकाल त्यति हल्का फुल्का जान्नुपर्छ। आर्गुमेन्ट एम्प्लिच्युड भने पनि एङ्गल हो नि। अब अर्को हेरौँ, the value of 1 plus I whole 20 is equal to, यो पनि सजिलो। अब हामीले अझ अर्को कुरा हामीले क्यालकुलेटरमा डाइरेक्ट अब जस्तै यो 1 प्लस I whole 20 यसको भ्यालु आउन्न डाइरेक्ट, म्याथ इरर रहन्छ। यसको भ्यालु डाइरेक्ट आउन्न। जस्तै अब होल 2 2 भयो भने आउँछ होल 2, त्यसपछि होल 3 3 को नि आउँछ। अब होल 4 भएपछि आउन्न फेरि होल 4, यो 4 पनि म्याथ इरर भयो नि। अर्को त ब्ल्याकवाला क्यालकुलेटरमा त डाइरेक्ट आउँछ, वाला केस यो 9 9 यो वालामा आउन्न नि। अब यसमा हामीले 2 र 3 मात्र आउँछ क्या, 2 र 3 मात्र। अब हामीले जहिलेसुकै यो क्वेसनलाई 2 र 3 को फर्ममा चेन्ज गर्ने, जस्तै 1 प्लस I whole 20 छ नि, अब यसलाई 2 र 3 को फर्ममा चेन्ज गर्ने, त्यसपछि निकाल्ने। ल अब यो छ न 1 प्लस I whole, अब यसलाई होल स्क्वायर त लेख्न पायो नि, होल स्क्वायर भयो, होल स्क्वायर किनभने 2 को फर्ममा आउँछ नि, त्यही भएर होल स्क्वायर गरेको नि। 2मा त्यसपछि 3मा निकाल्यो, 2 र 3 4मा, 4देखि माथि मिल्दैन, 3देखि माथि मिल्दैन हाम्रो। फेरि यसलाई पनि कति हो 2 भयो, फेरि 2, यसको फेरि पावर 2 भयो, 2 2 जा 4 भयो, कति हो 20 हो नि, 20 बनाउने। यहाँ हल्का दिमाग लाग्ने, 2 2 जा 4, 4 5 जा 20 हो, यति हो। त ब्राकेट पनि हेर्ने नि कतिवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, यो आयो is equal यो आयो नि -1024 यो आयो। सिधै अब डाइरेक्ट यहाँ 20 लेखेर आएको थिएन नि, जस्तै 2 को फर्ममा सुरुको लागि आईमा जतिसुकै यो आई हुँदाखेरि सिधै आईको पावर 10, आईको पावर 20 आउन्न के, आईको पावर 2, आईको पावर 3सम्म आउँछ, आउन्न। यसलाई त्यही भएर चेन्ज गर्छ, जस्तै 2 2 जा 4 त 5 4 त 20, यो त गर्नु पायो नि। अब 1 0 कति आयो, 1024 आयो। टेक्स्ट कति आयो माइनसमा आयो, -1024 यो आयो। अब -1024 भने कति हो त, यता -1024 भने यहाँ -1024 त छैन, यहाँनिर यो हो क्या, अप्सन बी हो क्या, माइनस 2 को पावर 10, माइनस 2 को पावर -1024 अप्सन बी। त्यही हो, आईको पावरमा 2 र 3 हुन्छ, 4 5 6 7 8 9 10 त्यहाँदेखि माथि हुँदै हुन्न, कुनै नि हुँदैन। त्यही भएर त्यसलाई सानो फर्ममा चेन्ज गर्ने, whole square whole square whole 5 त्यस्तो त्यस्तो टाइपमा चेन्ज गरेर आउँछ। त अर्को त्यो ब्ल्याकवाला क्यालकुलेटरमा फेरि आउँछ है, ब्ल्याकवाला क्यालकुलेटरमा डाइरेक्टै आउँछ, यसमा आउँछ। अब अर्को 19 नम्बर हेरौँ, the least positive integer n satisfying the condition 1 minus I whole 2n is equal to 1 plus I whole 2n is a least positive integer भने लिस्ट, यो त के फरक भयो नि, n को value least satisfying the condition, यो कन्डिसनलाई सेटिस्फाई गर्ने लिस्ट पोजिटिभ इन्टिजर कति हो त, एन को भ्यालु। सिधै हामीलाई के देखा equation n equation 1 minus I whole 2n is equal to 1 plus I whole 2n यो दिएछ। अब एमा सिधै हालेँ 1 माइनस I whole power कति हो 2n छ, 2। अब एन भनेको यहाँ क्यालकुलेट हुन्न नि, एन भनेको ल ए मानिदिउँ, माइनस यसलाई यता अगाडि लग है, माइनस यसलाई पनि त्यो सल्भ मेथडबाट गर्ने, 1 प्लस आईको होल पावर कति हो 2 एन छ, 2 सिफ्ट होइन अल्फा ए, ए माने ए। यो भनेको अब यसलाई सल्भ गर्दाखेरि कति 0 आउन पर्ने, यो सुरुको इक्वेसन यो माइनस यो गर्दा is equal to 0 हुन पर्यो। अब हामीले कति हाल्दा 1 हाल्दा 0 आउँछ, चेक गर्ने, 1 हाल्यौँ कति आयो -4 पोइन्ट यो आयो, यो सुरुकै आएन, 1 हाल्दा भइन्छ। अब फेरि क्याल्क दाब्ने, टू हाल्ने। अब टू, यो टू हाल्दा म्याथ इरर भन, किन भन भनेपछि किनभने टू वानको त टू टू चाहिँ यहाँ फोर हुन्छ नि त, टू हाल्दा टू टू चाहिँ फोर वानको त आईको पावर फोर त यसले गर्न सक्दैन। त्यही भएर अब यहाँ पनि यसो चेन्ज गर्नुपर्छ नि। त्यो ब्ल्याकवाला क्यालकुलेटरमा फेरि आउँथ्यो, डाइरेक्ट आउँछ नि त्यसमा, त्यसमा केही गर्नु पर्दैन। अब यसमा यति चेन्ज गर्नुपर्छ। अब यहाँ होल ए बन्न पऱ्यो कि, किनभने टू अब वान हाल्दा पो डाइरेक्ट टू वान जा टू थियो र टू त गर्छ, आईको होल पावर टू त गर्न सक्छ नि। अब टू, अब यहाँ थ्री टू जा सिक्स, फोर टू जा एट, यिनी गर्न सक्दैन ठुलो नम्बर। त्यही भएर होल यो एकदम यो इम्पोर्टेन्ट छ, यो जान्नुपर्छ नि यो किन गरेको भने। कति दुईवटा ब्राकेट, दुईवटा ब्राकेट, हस् यता पनि गर्नुपर्ने। अब यहाँ टू टू जा फोर हो, यसले गर्न सक्दैन, त्यही भएर फेरि यसको पनि होल अल्फा ए, यसमा पनि यहाँ ब्राकेट क्लोज। अब क्याल्क, यो क्याल्क भनेको सल्भ भनेको, अब टू हालौँ त कति हाल्छ, यो टू हाल्यो भनेको ए को भ्यालु टू हालेको नि, यो जिरो आयो नि, यो टू हाल्दा जिरो आयो। अब त्यस्तो क्याल्क स्याल्क गर्न आएन भने अब यहाँ एमा टू, जस्तै यहाँ वान हाल्ने, टू हाल्ने, त्यसरी गरे नि हुन्छ। त्यसरी त लामो हुन्छ नि, त्यसरी लामो हुन्छ। त्यही भएर यो क्याल्क भने यो सल्भ भनेको ए को भ्यालु कति हाल्ने भन्ने त्यो देखा, ए को भ्यालु what भने ए को भ्यालु कति हाल्ने, टू हाल्ने, टू हाल्दा जिरो आयो नि, क्वेसनसँग सेटिस्फाई भयो नि। यो टू हाल्दै टू हाल्यो, टू हाल्दा जिरो आयो नि, टू हाल्दा जिरो आयो, यही हो लिस्ट पोजिटिभ इन्टिजर, पोजिटिभ सिधै सिधै बी नम्बर एन्सर बुझ्न। लिस्ट पोजिटिभ भने जस्तो ल यहाँ -4 दियो ल क्वेसनमा, ल -4 दिएपछि यहाँ यो पोजिटिभ होइन नि त, सिधै अप्सन डी त सिधै रङ भयो। पोजिटिभ भने त पोजिटिभै हुनुभयो। जस्तै ल फोरले पनि ल एन्सर दिएको थियो अरे, ल -4ले पनि दिएको थियो अरे, -4 पोजिटिभ होइन नेगेटिभ हो नि त, सिधै टू एन्सर। लिस्ट भने लिस्ट यही भयो, अरू चेक गर्नै पर्ने। अब the value of 1 plus I, यसको पनि त यस्तै हो, यसको नि अब 1 प्लस I whole 5 छ, यसको नि अब होल 5 त गर्न सक्दैन नि, अब यसलाई पनि उ गर्ने, अब होल 5लाई पनि चेन्ज गर्ने, होल त क्युब भयो इन्टु यो भयो ब्राकेट बनाऊ, किन 5 गरेर, किनभने यो क्यालकुलेट गर्न सक्दैन कि, ब्ल्याकवालाले गर्न सक्दैन। 3 4 5 2 चाहियो, 3 4 5 यो क्वेसन नै लेखेको नि, प्लस 1 माइनस I whole, यसमा पनि कति भयो 3 ब्राकेट 1 माइनस, यो वान त आउँछ होला नि, यो सानै क्लासको, यो सानै क्लास यो 3 4 5 जोड्ने, बेस सेम भयो भने पावर एडिङ हुन्छ नि त्यही। अब इजिकल टु कति आयो, कति आयो -8 आयो, -8 त 9 1 माइनस के हो the value of 1 minus I, 1 minus I whole यो भयो, 0 1 plus I into 1 plus I -8, -8 त अप्सन है। यसरी है यहाँ भर्खर बुक हेरेको यहाँ -8 रहेछ, यहाँ अप्सन डी हो, यहाँ -8 रहेछ, माइनस I लेखेको छु -8 है, यहाँ लास्टमा यहाँ -8 आएछ, -8 एन्सर मिल्यो नि, -8 अप्सन डी। बुकमा हेरेको -8 आएछ कि माइनस I लेखेको। ल अब अर्कोमा जाऊँ, कति हो 21, क्यालकुलेटर कता उड्यो, कति आयो 21 न, 21 नि त सेमै हो।
अब यहाँ 57 देखा, 57लाई तोड्ने, जस्तै 50। अब किनभने हामीलाई I square भनेको त -1 थाहा छ नि। अब यसमा यो आई मात्र थियो, यहाँ 1 प्लस I दिएको थियो। अब यसमा झन् सजिलो। अब I square भनेको -1 स्क्वायरको डिभाइड बाई 2 कति आयो? 28.5 आयो। कति आयो? 28.5, 20 ए 25, 28.5 आयो। 28.5 भनेपछि कति भयो त? यो भनेको कति हो? यो भनेको कति भयो त? आईको पावर 2 होल ब्राकेट, फेरि यसको पनि पावर नि, यसको पनि पावर, यसको पनि पावर 28। अब आईको पावर 2 भयो, पावर 28, 28 इन्टु 2 कति हुन्छ? 56 हो क्या। र 28 इन्टु 2 कति? 56। हामीलाई त 57 चाहियो नि त, अझ एउटा ए आई चाहियो नि। फेरि यसमा मिल्दैन। यो भयो, अझ एउटा यहाँ आई भयो नि। यो पावरमा आयो होइन, तलपट्टि आयो नि। आईको स्क्वायर फेरि होलको 28 इन्टु I, बुझ्नुभयो? यसको यस्तो भयो, यहाँ गर्छु। यो भयो आईको त आईको स्क्वायर होल 28 इन्टु I त एउटा आई चाहियो नि, किन यो भनेको त 56 भयो, अझ एउटा आई 57 भयो, एउटा आई भयो, यो भयो नि। यो भनेको यो किनभने डाइरेक्ट अब आईको पावर 57 डाइरेक्ट दिन्न, त्यही भएर यो चेन्ज गरेको नि। यो भयो। अब अर्को अब 125 छ, 125, 125 यसको पनि डिभाइड बाई 2 गर्ने, जति दिए पनि त डिभाइड बाई 2 गर्ने, यस्तै गरेर गर्ने। 62.5 आयो, 62.5 आयो। सिधै 1 डिभाइड बाई आईको कति भयो? आईको स्क्वायर फेरि कति हो? पावर कति? 62, 62। यो 0.5 भनेको एउटा आई भनेको के, एउटा I into कति आई यति चाहियो। 1 by I square 62 into 2 कति हुन्छ? 2 2 जा 4, 6 2 जा 12, 124 इन्टु I गर्दा 125 आयो नि। अब यसलाई क्यालकुलेटरमा लेख्ने। यहाँ मैले यहाँ यसो बुझाउँदाखेरि यसो लामो जस्तो भयो, तर क्यालकुलेटर छिटो छिटो गर्दा फेरि टाइम लाग्छ। अब गर्ने, अब क्यालकुलेटरमा गर्ने सिधै। अब कति हो? ब्राकेट, अब आईको पावर स्क्वायर होल पावर कति हो? 28 इन्टु यो प्रोसेस मेथड पनि यही जो है, प्रोसेस मेथड सेम हो। अब प्रोसेस मेथडमा I square भनेको -1 लेखेर -1को पावर 28 इन्टु I त आई त्यही त्यस्तै हुन्थ्यो के अरे। क्यालकुलेटरमा सिधै प्लस कति हो? 1, यो भयो 1 बाई कति हो? आईको पावर यति, फेरि ब्राकेट कति हो? आई फेरि स्क्वायर फेरि ब्राकेट क्लोज फेरि पावर कति हो? पावर 2 62 इन्टु I equal कति आयो? 0 आयो। यत्रो भएर 0 आयो लास्ट, 0 आयो नि। बी नम्बर 0 कति आयो? बी नम्बर, बी एन्सर।
किन यो चेन्ज गरेको भने त्यही अब होल 50हरू त डाइरेक्ट क्यालकुलेट गर्न सक्दैन, म्याथमेटिकल इरर भन्छ नि, त्यही भएर स्क्वायर र क्युब, त्यही स्क्वायर र क्युबमा चेन्ज गर्ने हो। अब आईको बार 999 भने अब आईको बार क्युब होल 3 त्यस्तो जति आयो भने 1024 जति आए पनि स्क्वायर त्यही डिभाइड बाई 2 जति भने डिभाइड बाई 2 गर्ने, जति आउँछ त्यही थप्ने, एउटा आई थप्ने, त्यसपछि लेख्ने, यही हो सेम, जति आए पनि यही सेम। अब अरूको यसको अरू क्वेसनहरू यो इम्पोर्टेन्ट हाल्ने, अरू क्वेसन गर्ने छ नि त यही सेम मेथड यही गर्ने। टु नम्बर हेरौँ, 22मा के गर्ने, माइनस I plus आईको होल 14, यसको पनि सेमै यही हो, यसको पनि सेम मेथड हो। यसको एन्सर चाहिँ कति डी आउँछ क्या, यसको एन्सर डी आउँछ, यो सेम मेथड हो नि, त्यसलाई गरिदिउँ। यसको कति हुन्छ भनेपछि अब यसको त अहिले अब चेन्ज सानो फर्ममा लानु पऱ्यो क्या, जस्तै ब्राकेट कति माइनस कति माइनस वान प्लस कति I bracket close whole square bracket close WI फेरि होल स्क्वायर फेरि ब्राकेट क्लोज होल कति हो टू टू जा फोर ए होल क्युब टू टू जा फोर फोर थ्री जा टुवेल्भ थर्टिन फोर टू फेरि दुईवटा चाहियो अझै दुईवटा इन्टु यहीँ गरौँ न ल, यहीँ डाइरेक्ट यहीँ गरिदिएँ, यही सानो फर्ममा लाने जसरी गरे पनि हुन्छ। कति हो प्लस कति हो आई भएन होल स्क्वायर होल स्क्वायर फेरि ब्राकेट फेरि होल स्क्वायर फेरि ब्राकेट होल क्युब। अब कतिवटा ब्राकेट क्लोज छ नि त्यति यता गर्ने, कति एउटा दुईवटा तिनवटा एउटा भयो एउटा दुईवटा, देख्दा गाह्रो जस्तो हो के गाह्रो होइन। कति हो थ्री टू जा सिक्स सिक्स टू जा टुवेल्भ भयो नि, टुवेल्भ थर्टिन फोर्टिन दुईवटा चाहियो इन्टु थर्टिन फोर्टिन हजुर माइनस वान प्लस I आईको होल स्क्वायर 128 I, त्यही भन्थेँ नि यो 128 आई। जसै होल क्युबवाला सुरुमै क्युब थ्री टू जा थ्री थ्री जा नाइन नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन त्यस्तै गरे नि हुन्छ। टूको फर्ममा लगाउने हुन्छ, थ्रीमा जसरी लगाउने हुन्छ, फोर फाइभमा होइन नि। यो आयो। अब अर्को हेरौँ 23 नम्बर, 23मा if 1 plus I by 1 minus I whole m is then m is equal to what. अब यसमा एमको भ्यालु भनेको, अब यसको पनि त्यही सिधै पुट त्यो क्वेसन अप्सन पुट गर्ने, कति हो 1 plus I upon 1 minus I छ होल याम भने नि, याम भनेको यिनी भ्यालु हो क्या, याम भनेको यो 4 6 3 2 जुन पनि हुनुभयो। अब यसलाई वानलाई यता ल्याएर गर्दा पनि पाइन्छ नि, वानलाई यता ल्याएर माइनस वान गरेर अब हामीले सल्भ गर्दाखेरि जिरो आउनु पऱ्यो। अब वान यतै छ, सजिलो टाइपको वान छ, यो सजिलो छ नि त, वान निकाल। अब यहाँ यामको भ्यालु कति हाल्दाखेरि वान आउँछ त, अब सुरुमा कति हो 4 दिइहाल, यो सिफ्ट ए सिफ्ट अरे अल्फा एबी जे लेख्नुहुन्छ नि, ए लेख्यो किन भन्दा हामीलाई फेरि बार यहाँ 4 6 यो लेख्न पर्दैन, त्यही भएर अब ए लेखेपछि यहाँ सिधै क्याल्क दाबेपछि अब ए को भ्यालु सिधै हाल्यो भयो, 4 हालौँ, कति हाल म्याथ इरर 4 हाल्दा म्याथ इरर, किनभने 4 त यसले गर्न सक्दैन नि, 4 गर्न सक्छ, डाइरेक्ट 4 गर्न सक्दैन। भनेपछि अब यसलाई अब यसले डाइरेक्ट 4 गर्न सक्दैन, अब यसलाई चेन्ज गर्नुपर्ने भयो। यो होल स्क्वायर को होल स्क्वायर, किनभने यामको भ्यालु डाइरेक्ट 4 हाल्दा तपाईँले यो आईवाला 4 त गर्न सक्दैन नि। त्यहाँ सल्भ भन्दा पनि अब यसलाई होल स्क्वायर यस्तै गर्नुपर्छ। यसलाई इजिकल टु गरौँ, ए 1 आयो, सिधै 1 आयो सुरुको। यसको यति झन्झटवाला हो, 4 गर्न यसले सक्दैन, ब्राकेट एस पनि हाल्न मिलेन, सिधै 2 2 जा 4। अब 6 भनेबाट 2 इन्टु 3 गर्नुपर्छ, 2 3 जा 3 1को 3 त हुन्थ्यो, 2 हुन्थ्यो। अब 4लाई 2 2 जा 1 आयो, 1 आएन, इजिकल टु 1, यो अप्सन यो मिल्यो, 1 इजिकल टु 1 मिल्यो। अनि सिधै कति भयो, सिधै ए एन्सर 4 नम्बर भयो नि। ल आजलाई यति नै, भिडियो नि लामो भयो, अझ 10-11वटा क्वेसन छन्, भोलि गरौँला। आजलाई नमस्ते, लाइक सेयर र सब्सक्राइब गर्नुहोला। आज नमस्ते।